पछिल्लो 24 घण्टामा थप ४,३६९ जनामा कोरोना संक्रमण पुष्टि, ६,२०५ जना संक्रमणमुक्त भए। नेपालमा एकैदिन कोरोनाबाट १०९ जनाको मृत्यु। कोरोना परीक्षण किन घटाइयो त? यसबारे पुरै जानकारी। सरकारको झुटो दाबी, अक्सिजन अभावमा कसैको पनि मृत्यु भएको छैन। काठमाडौंसहित देशभरमा मौसम बदली सामान्य वर्षा हुने। भियतनाममा फेला परेको भेरिएन्टबारे WHOले के भन्यो त? यसबारे पुरै जानकारी। स्वास्थ्य मन्त्रालयले भन्यो, खोप खरिद गर्ने जिम्मा केन्द्र सरकारको हो। एसईई परीक्षा वैकल्पिक विधिबाट गर्न परीक्षा बोर्डले माग्यो अनुमति। विद्यार्थीको परीक्षा सम्बन्धी ठूलो खबर। चीन सरकारले पठाएका स्वास्थ्य सामग्री नेपाललाई हस्तान्तरण। बजेट असंवैधानिक र अप्रजातान्त्रिक छ भन्दै राष्ट्रिय जनमोर्चाको भनाई। 500 भन्दा बढी उपचारार्थ कोरोना संक्रमित भएका जिल्ला 50 पुगे। हेर्नुहोस् कुन कुन जिल्लामा पुगेका छन् त? यसबारे पुरै जानकारी। यो बजेट सुनाउन मात्र ल्याएको होइन, कार्यान्वयन पनि हुन्छ भन्दै अर्थमन्त्री विष्णु पौडेलले भने। कुकुरले सुँगेर पत्ता लगाउन थाल्यो कोरोना संक्रमित, मजदुरका लागि राहत प्याकेज ल्याउन काङ्ग्रेसको माग। संसद विघटन मुद्दामा अदालतलाई दबाब दिन खोज्यो भन्दै महान्यायाधीश वक्ताको भनाई। म एकजनाले गर्दा अर्को एकजनाको ज्यान बचोस् भन्दै पल शाहले सहयोग गर्दै। प्रधानमन्त्रीको टिप्पणी, नेतृत्व तह नै अनुशासनहीन र अराजक, चिकित्सकको सुरक्षाका लागि 7 दिनभित्र अध्यादेश ल्याउन माग गरियो। चुनावका लागि बजेट झिक्ने विधिमा 83 अर्ब 42 करोड बजेट। भियतनाममा भेटिएको हावाबाट द्रुत गतिमा सार्ने खतरनाक भेरिएन्ट। केन्द्रको अनुदान सबैभन्दा बढी प्रदेश एकलाई, कुन प्रदेशलाई कति बजेट पर्यो त? यसबारे पुरै जानकारी। एमसीसी सम्झौताका लागि बजेट छुट्याउन राष्ट्रघाती चिन्तन भन्दै भीम रावलको भनाई। जसपा विभाजनको संकेत गर्दै बाबुरामले भने, अब भेडा भेडासँग बाख्रा बाख्रासँग लागौं। केपी ओलीले दिल्लीसँग यस्ता बाचा गरेको चर्चा भयो। बजेटलाई शेयर बजारको स्वागत। एकै दिन 17 अर्ब पुग्यो कारोबार। शेयर बजार सम्बन्धी सम्पूर्ण जानकारी। भाडा र शुल्कमा छुट दिने घोषणाबाट होटल व्यवसायी उत्साहित। यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा ४,३६९ जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका अनुसार 10,986 जनामा PCR गर्दा 3,702 र 1,784 एन्टिजेन परीक्षणमा 667 जना गरी 4,369 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 6,205 रहेको छ भने कोरोना संक्रमणका कारण 109 जनाको मृत्यु समेत भएको छ। त्यसैगरी स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 804, मोरङमा 378, कैलालीमा 206, झापा र ललितपुरमा 186 186 जना, कास्कीमा 152, भरतपुरमा 113 र बर्दियामा 103 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यसैगरी अहिले कोरोना परीक्षणलाई पनि घटाइएको छ। पहिले 20 देखि 22 हजारसम्म कोरोना परीक्षण गरिन्थ्यो भने अहिले भने 12 देखि 14 हजारमा झरेको छ। काठमाडौँ उपत्यकामा 16 वैशाखदेखि जारी निषेधाज्ञालाई यही शुक्रबारबाट निकै कडा पारिएको थियो भने शनिबारबाट एकाएक परीक्षण घटेको थियो। घट्दो परीक्षणको ठूलो हिस्सा बागमती प्रदेशकै रहेको छ। मन्त्रालयको तथ्याङ्क अनुसार जेठ 14 गते बागमती प्रदेशका सबै प्रयोगशालामा गरी 11,337 नमुनाको PCR परीक्षण गरिएको थियो भने त्यसैगरी अर्को दिन घटेर 7,092 मा आइपुगेको छ भने आज त झन् 4,715 नमुना परीक्षण मात्र गरेको पाइएको छ। गाउँ गाउँमा एन्टिजेन पुगेका कारण प्रयोगशालासम्म आएर कोरोना परीक्षण गर्नेहरू कम भएको हुन सक्ने स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बताउनु भएको छ। एन्टिजेन स्थानीय तहहरूमा पठाएका छौँ, गाउँमै परीक्षण हुने भएपछि त्यसको पर्खाइमा बसेको हुन सक्छ भन्दै उनले भनेका छन्। अन्य कारणहरू भए अध्ययनपछि मात्रै भन्न सकिन्छ भन्दै बताइएको छ। त्यसैगरी दर्शकवृन्द, हालसम्म नेपालका करिब करिब 50 जिल्लाभन्दा धेरै जिल्लाहरूमा कोरोना संक्रमित 500 भन्दा बढी पुगिसकेका छन्। 500 भन्दा बढी कोरोना संक्रमित पुगेका जिल्ला कुन कुन हुन् त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि केही जानकारी दिउँ। दर्शकवृन्द, 500 कोरोना संक्रमित रहेका जिल्लामा मोरङ, सुनसरी, झापा, धनकुटा, ओखलढुङ्गा, रौतहट, धनुषा, पर्सा, महोत्तरी, बारा, सप्तरी, सिराहा, सर्लाही, काठमाडौँ, भरतपुर, ललितपुर, चितवन, काभ्रेपलाञ्चोक, मकवानपुर, धादिङ, सिन्धुपाल्चोक, सिन्धुली, नुवाकोट, दोलखा, रामेछाप, कास्की, गोर्खा, नवलपरासी पूर्व, तनहुँ, स्याङ्जा, पर्वत, लमजुङ, दाङ, बाँके, रूपन्देही, पाल्पा, बर्दिया, कपिलवस्तु, गुल्मी, नवलपरासी, रोल्पा, सल्यान, सुर्खेत, दैलेख, डडेलधुरा, कैलाली, कञ्चनपुर, बैतडी, अछाम र डोटी रहेका छन्। यी सबै जिल्लाहरूमा 500 भन्दा बढी कोरोना संक्रमित रहेको समेत बताइएको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, अक्सिजन अभावका कारण पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा उपचारत 8 जना कोरोना संक्रमितको एकै दिन मृत्यु भएको विषयमा विपक्षी दलहरूले सरकारसँग जवाफ मागेका छन्। तर सरकारले कमजोरी ढाकछोप गर्न खोज्दा अक्सिजनको अभावका कारण कसैको पनि मृत्यु नभएको दावी गरेको छ। प्रदेशसभाको बजेट अधिवेशनको पहिलो दिन दलका नेताहरू बोल्ने कार्यसूची रहेको थियो भने कोरोना संक्रमित हुँदा पनि उद्घाटन र शिलान्यासमा हिँडेको भन्दै आलोचना खेपेका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ प्रदेशसभामा उपस्थित भएका थिएनन्। 2 दिनअघि मात्र प्रदेशकै ठूलो सरकारी अस्पताल पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा अक्सिजन अभावका कारण 8 जना कोरोना संक्रमितले ज्यान गुमाएका थिए भने संक्रमितले हाइफ्लो अक्सिजन नपाउँदा मृत्युवरण गर्नु परेको थियो। तर अक्सिजन अभावमा कसैको पनि मृत्यु भएको छैन भन्दै सरकारले झुटो दाबी गरेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, कुन प्रदेशलाई कति बजेट परेको छ त? आउनुस् तपाईँहरूलाई यसबारेमा पनि केही जानकारी दिउँ। संघीय सरकारले प्रदेश सरकारलाई पठाउने विभिन्न प्रकारका अनुदान मध्ये सबैभन्दा बढी प्रदेश नम्बर 1 ले पाउने भएको छ। आगामी आर्थिक वर्ष 2078-79 को बजेटबाट सरकारले कुल 1 खर्ब 3 अर्ब 70 करोड 25 लाख रुपियाँ प्रदेश सरकारलाई हस्तान्तरण गर्दैछ। यसरी हस्तान्तरण हुने रकममध्ये 74 अर्ब 22 करोड रुपियाँ चालु प्रयोजनमा खर्च हुनेछ भने पुँजीगतमा भने 29 अर्ब 48 करोड रुपियाँ हुने बताइएको छ। तथ्याङ्क अनुसार यो वर्ष प्रदेश 1 ले सबैभन्दा बढी 16 अर्ब 29 करोड 36 लाख रुपियाँ पाउनेछ भने दोस्रो धेरै पाउनेमा लुम्बिनी प्रदेश छ र उसले 15 अर्ब 61 करोड 25 लाख रुपियाँ पाउने बताइएको छ। त्यसैगरी कर्णाली प्रदेशले 15 अर्ब 55 करोड 63 लाख, त्यसैगरी सुदूरपश्चिम प्रदेशले 14 अर्ब 58 करोड, त्यसैगरी प्रदेश 2 लाई 13 अर्ब 90 करोड र बागमती प्रदेशलाई 13 अर्ब 90 करोड रुपियाँ प्राप्त हुने समेत बताइएको छ। सरकारले संघबाट वित्तीय समानीकरण अनुदान, सशस्त्र अनुदान, विशेष अनुदान र समपूरक अनुदान गरी चार प्रकारका अनुदान तल्लो सरकारमा पठाउने गरेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, भियतनाममा कोरोना भाइरसको नयाँ भेरिएन्ट पुष्टि भएको खबरले विश्वलाई नै फेरि खतराको घन्टी बजाइदिएको छ। यो भारतीय र बेलायती भेरिएन्टसँगै मिल्दोजुल्दो हाइब्रिड भेरिएन्ट हावामा पनि सर्ने खतरनाक रहेको भियतनामका स्वास्थ्य मन्त्री भियन थाङले जानकारी दिनुभएको छ। उनले भियतनामका एक उच्च स्तरीय बैठकमा कोरोना भाइरसको यो हाइब्रिड भेरिएन्टबारे जानकारी दिँदै यो भाइरस निकै घातक रहेको र हावाबाट पनि सर्ने जानकारी दिनुभएको छ। तर विश्व स्वास्थ्य संगठन WHO ले भने यो भेरिएन्टबारे आफूलाई जानकारी नभएको जनाएको छ। संगठित कोभिड-19 प्रविधि प्रमुख मारिया भ्यान केरोभोले आफूहरूले यो भेरिएन्टबारे आकलन गरिरहेको अन्तर्राष्ट्रिय समाचार एजेन्सी रोइटरसँग बताएकी छिन्। उनले भियतनाम स्थित WHO का अधिकारी र भियतनामी स्वास्थ्य मन्त्रालयबीच यो भेरिएन्टबारे समन्वय भइरहेको जानकारी गराएकी छिन् भने उनले छिट्टै यो भेरिएन्टबारे जानकारी प्राप्त हुने आशा समेत व्यक्त गरेकी छिन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, चीनले कोरोना महामारीसँग लड्नका लागि सहयोग स्वरूप पठाएका स्वास्थ्य सामग्री आइतबार तातोपानी नाकामा नेपाललाई हस्तान्तरण गरिएको छ। चीन सरकारले 50 लाख RMB अतिरिक्त अनुदान अन्तर्गत उपलब्ध गराएको 40 थान पोर्टेबल भेन्टिलेटर, 20 थान अटोमेटेड एलाइजर, 10 थान DR machine, 20 थान पोर्टेबल अल्ट्रासाउन्ड र 30 थान एथेन्सिया मेसिन लगायत स्वास्थ्य सामग्री नेपाललाई हस्तान्तरण गरेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। यस्तै चीन सरकारले अतिरिक्त अनुदान अन्तर्गत उपलब्ध गराएको 3500 अक्सिजन सिलिन्डर मध्ये 1500 थान सोमबार केरुङ नाकामा नेपाललाई हस्तान्तरण गर्ने समेत बताएको छ। विशेष गरी चीन सरकारले पठाएका स्वास्थ्य सामग्री नेपाललाई हस्तान्तरण गरिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, कोरोना संक्रमित व्यक्तिको पहिचान कुकुरबाट समेत गर्न सकिने भएको छ। तपाईहरूले साँचो सुन्नुभयो। तपाईहरूलाई यो सुन्दा अचम्म लाग्न सक्छ। बेलायतमा गरिएको एक अध्ययनले कोरोना भाइरसको संक्रमणको पहिचान कुकुरले पनि गर्न सक्ने पुष्टि भएको छ। अध्ययनमा संलग्न विशेषज्ञहरूका अनुसार अध्ययनका क्रममा 97% सफलता प्राप्त भएको छ। युनिभर्सिटी अफ पेन्सिल्भेनिया एन्ड कोलाबोरेटर्समा गत अप्रेलमा प्रकाशित जर्नलमा जनाइए अनुसार विशेष ट्रेनिङ प्राप्त 9 कुकुरहरूलाई यस अध्ययनमा सहभागी गराइएको थियो, जसमा 8वटा लेब्राडोर रिट्रिभर र एउटा बेल्जियम मेलिनोइस प्रजातिका कुकुर रहेका थिए। ती कुकुरहरूले संक्रमित बिरामीको पिसाब सुँघेर पोजिटिभ या नेगेटिभ भन्ने छुट्याएका थिए। त्यसमा 97% नतिजा सही भएको समाचारमा जनाइएको छ। गत साता बेलायतको London School of Hygiene and Tropical Medicine and कोलाबोरेटर्सले झण्डै एक वर्षदेखि गरिरहेको अध्ययनको रिपोर्ट प्रकाशित गरिएको थियो। रिपोर्टरका अनुसार 6वटा तालिम प्राप्त स्निफर कुकुरले कोरोना संक्रमित व्यक्तिहरूको गन्ध सुँघेर नमुना पहिचान गरेको थियो भने त्यसको सत्यता 97.2 पोजिटिभ र नेगेटिभ 92% रहेको थियो। विशेष गरी कुकुरले सुँघेर कोरोना संक्रमित पत्ता लगाउन थालेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, महान्यायाधीश वक्ता रमेश बडालले संसद विघटनको मुद्दामा अदालतलाई दबाब दिन खोजिएको आरोप लगाएका छन्। संसद विघटन सम्बन्धी मुद्दा सुनाइ गरिरहेकै संवैधानिक इजलासमा उनले रिट निवेदक पक्षलाई अदालतलाई दबाब दिने काम भएको समेत आरोप लगाएका हुन्। मैले बुझेको स्वच्छ सुनवाई भइरहेको छैन, मिडिया ट्रायल किन भइरहेको छ, उनले प्रश्न गरे। यसअघिको संसद विघटन मुद्दामा पनि रिट निवेदकले इजलासका विषयमा प्रश्न उठाएको र अहिले पनि त्यस्तै गरिरहेको बडालले जानकारी दिएका छन्। यदि हामी स्वच्छ सुनवाई गर्छौं भने मुद्दाका पक्षले के के पालना गर्ने त्यो पनि आदेश हुनुपर्छ। उनले भने मुद्दाको पक्षले पालना गर्नुपर्ने विषयमा बहस पनि सँगसँगै हुनुपर्छ। बडालले अघि भने पक्षका तर्फबाट उपस्थित भएकाहरूले पालना गर्नुपर्ने कुरा के के हो, फेयर ट्रायलको ग्यारेन्टी हुनुपर्छ भन्दै बताएका छन्। विशेष गरी संसद विघटन मुद्दामा अदालतलाई दबाब दिन खोज्यो भन्दै महान्यायाधीश वक्ताले भनेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईको वैकल्पिक विधिबाट सञ्चालन गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयसँग अनुमति मागेको छ। जेठ 13 गतेका लागि पूर्व निर्धारित परीक्षा कोरोना महामारीका कारण हुन नसकेपछि वैकल्पिक विधिबाट परीक्षा सञ्चालन गर्न अनुमति मागेको बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलले बताउनु भएको छ। सुझाव समितिको प्रतिवेदनको आधारमा अनुमति माग गरिएको हो। उनले भने अनुमति पाउने अपेक्षा छ। बोर्डले एसई र कक्षा 12 को परीक्षा सञ्चालनबारे सुझाव दिन शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक वैकुण्ठ अर्यालको नेतृत्वमा समिति गठन गरेको थियो। समिति एसई र कक्षा 12 दुवैको परीक्षा सञ्चालनबारे विभिन्न विकल्प सुझाएको थियो। आइतबार बसेको परीक्षा बोर्डको बैठकले समितिको प्रतिवेदन शिक्षा मन्त्रालयमा पठाउने र मन्त्रालयले उपयुक्त विधि छनौट गरी मन्त्री परिषदमा लैजान आग्रह गरिएको शिक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माले बताउनु भएको छ। परीक्षा बोर्डले अहिले एसईका लागि अनुमति माग गरिएको छ भने कक्षा 12 का लागि केही समय पर्खने र आवश्यकता परेको खण्डमा अनुमति माग्छौँ भन्दै बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर पौडेलले बताउनु भएको छ। महामारीका कारण एसईई परीक्षा रोकिएपछि 5,17,000 विद्यार्थी तनावमा रहेका छन् भने कक्षा 12 मा करिब 4 लाख विद्यार्थी परीक्षाको तयारीमा समेत रहेका छन्। र साथमा नेपाल सरकारले अरू कक्षाका विद्यार्थीको परीक्षा सम्बन्धी कुनै पनि जानकारी दिएको छैन र यसबारेमा थप केही जानकारी आयो भने तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। आउनु अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, सरकारले स्थानीय तहहरूलाई कोभिड-19 विरुद्धको खोप आफै खरिद नगर्न भनेको छ। केही स्थानीय तहले खोप खरिद गर्ने व्यवस्था मिलाइदिन स्वास्थ्य जनसङ्ख्या मन्त्रालयसँग अनुरोध गरिरहेका बेलामा सरकारको यस्तो धारणा बाहिर आएको हो। कोरोना महामारी नियन्त्रण गर्न जिम्मेवारी स्वास्थ्य मन्त्रालय सङ्घीय सरकारको रहेको भन्दै सरकारले सबै नागरिकलाई खोप दिने घोषणा यसअघि नै गरिसकेकाले बरु मन्त्रालयको यो काममा सहजीकरण गर्न स्थानीय तहलाई भनेको छ। मन्त्रालयले आइतबार आयोजना गरेको भर्चुअल पत्रकार सम्मेलनमा परिवार कल्याण महाशाखाका प्रमुख डाक्टर तारानाथ पोखरेलले सरकारसँग सहजीकरण गरेर यो कार्यमा स्थानीय तहले सहयोग गर्न उपयुक्त हुने बताएका छन्। केही स्थानीय तहले खोप आफै किनेर ल्याउँदा नजिकैको अन्य पालिकालाई विभेद हुने भन्दै मन्त्रालयलाई नै सहयोग गरेर चाँडै खोप उपलब्ध गराउने कार्यमा सहयोग गर्दा सरकारको अभियान समेत सफल हुने उनको भनाइरहेको छ। विशेष गरी खोप खरिद गर्ने जिम्मा केन्द्र सरकारको हो भन्दै स्वास्थ्य मन्त्रालयले भनेको छ। आउनु अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, अर्थमन्त्री विष्णु पौडेलले आगामी आर्थिक वर्ष 2078-79 को बजेट कार्यान्वयन हुनेमा शङ्का नगर्न सबैमा आग्रह गरेका छन्। आगामी आर्थिक वर्ष 2078-79 का लागि सरकारले ल्याएको अनुमानित आय व्यय बजेटका सम्बन्धमा आइतबार मन्त्रालयमा जारी गरिएको पत्रकार सम्मेलनमा अर्थमन्त्री पौडेलले कार्यान्वयन गर्ने योजना, प्रतिबद्धता र संकल्पका साथ बजेट आएको समेत दावी गरेका छन्। यो बजेट केवल सुनाउनका लागि होइन, कार्यान्वयन गर्नका लागि बजेटमा उल्लेख गरिएका लक्ष्य हासिल गर्नका लागि ल्याइएको हो भन्ने म विश्वास दिलाउन चाहन्छु। कोभिड महामारीको नियन्त्रण, रोकथाम र उपचारमा नै केन्द्रित हुनुपर्थ्यो र त्यसै अनुरूप बजेट केन्द्रित गरिएको छ। कोभिड-19 संक्रमण रोकथाम, नियन्त्रण र उपचारका लागि प्रस्तुत गरिएका योजना कार्यक्रम कार्यान्वयन गर्छौँ भन्दै उनले भनेका छन्। विशेष गरी यो बजेट सुनाउन मात्र ल्याएको होइन, कार्यान्वयन हुन्छ भन्दै अर्थमन्त्री विष्णु प्रसाद पौडेलले भनेका छन्। आउनु अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, पहिलो चरणको लकडाउन भएपछि समस्यामा परेका प्राविधिकलाई सहयोग गर्नेदेखि आम मानिसको सहयोगमा लागि परेका नायक पल शाह हाल जारी निषेधाज्ञाको समयमा पनि सामाजिक कार्यमा सक्रिय रहेका छन्। पल दोस्रो चरणको कोरोनाका कारण अक्सिजनको अभाव भएर कोरोना संक्रमितले ज्यान गुमाएको खबर सार्वजनिक भएसँगै हाम्रो टिम नेपालसँगको सहकार्यमा विभिन्न अस्पतालमा अक्सिजन पुर्याउने काममा सक्रिय रूपमा लागेका छन्। उनले हाम्रो टिम नेपाललाई 2 लाख रुपियाँ सहयोग पनि गरेका थिए। पल शाह र हाम्रो टिम नेपालले काठमाडौँका विभिन्न अस्पतालमा अक्सिजन सिलिन्डर पुर्याएको थियो भने उनीहरूले 12 पुगेर अक्सिजन भरेर काठमाडौँका अस्पतालमा वितरण गरेका थिए। उनै पल शाह अक्सिजन लिएर दाङ पुगेका छन् भने दाङको अस्पतालमा पनि अक्सिजन सिलिन्डर पुर्याएका पलले लेखेका छन्, म एकजनाले गर्दा अर्को एकजनाको ज्यान बचोस्, हामी निरन्तर सेवामा छौँ भन्दै पल शाहले भनेका छन्। आउनु अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, चिकित्सकको सुरक्षाका लागि 7 दिनभित्र अध्यादेश ल्याउन नेपाल चिकित्सक संघले सरकारसँग माग गरेको छ। अध्यादेश मार्फत कानुन ल्याएर चिकित्सक तथा स्वास्थ्यकर्मीले सुरक्षित तवरमा काम गर्ने वातावरण नबनेमा सङ्घर्ष थप कार्यक्रम घोषणा गर्ने समेत संघले चेतावनी दिएको छ। संघले आइतबार विज्ञप्ति जारी गर्दै चिकित्सकमाथि बारम्बार आक्रमणका घटना भइरहेको र यस्ता आपराधिक क्रियाकलाप गर्नेमाथि कडा सजायका लागि अध्यादेश मार्फत कानुन ल्याउन आवश्यक रहेको बताएका छन्। नेपाल चिकित्सक संघ भेरी अस्पतालको घटनामा संलग्न व्यक्तिहरूलाई कडाभन्दा कडा कारवाही गर्न र आजको मितिबाट 7 दिनभित्र देशभरका चिकित्सक तथा स्वास्थ्यकर्मीलाई सुरक्षाको प्रत्याभूति हुने अध्यादेश मार्फत कानुन ल्याएर सुरक्षित वातावरणको सिर्जना गर्न माग गर्दछ भन्दै संघका महासचिव डाक्टर बद्री रिजालद्वारा जारी विज्ञप्तिमा भनिएको छ। यस्तो परिस्थिति नबनेमा नेपाल चिकित्सक संघ थप कडा कदम चाल्न बाध्य हुने र त्यसको जिम्मेवार स्वयं सरकार हुने समेत जानकारी गराउन चाहन्छौँ भन्दै उक्त विज्ञप्तिमा भनिएको छ। विशेष गरी चिकित्सकको सुरक्षाका लागि 7 दिनभित्र अध्यादेश ल्याउन माग गरिएको छ। आउनु अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीभित्रैका नेताबाट देशका लागि अनिष्ट हुने काम भइरहेको दावी गरेका छन्। तेस्रो राष्ट्रिय महिला अधिकार दिवसका अवसरमा प्रधानमन्त्रीको सरकारी निवास बालाटारमा आयोजित कार्यक्रममा उनले संसदीय प्रणाली र दलीय व्यवस्थामा विश्वमै कतै नहुने घटना नेपालमा भइरहेको बताएका छन्। उनले नेता माधव नेपालप्रति इङ्गित गर्दै नेतृत्व नै धमिलो भएपछि कार्यालयमा त्यसमा प्रभाव पर्नु स्वाभाविक भएको टिप्पणी समेत गरेका छन्। तिनले कहाँ कहाँ शपथ खाए होलान्, तर देशको विरुद्ध बहुतै ठूलो अनिष्टको काम गरिरहेका छन्। जब नेतृत्व तहबाट त्यस प्रकारका कामहरू हुन्छन्, नेतृत्व तह अनुशासनहीन र अराजकतामा उत्रिन्छ। सम्माननीय राष्ट्रपतिज्यूकोमा गएर एकजनाले म विरोधमा आएको छु भन्नुभएछ गर्वसाथ, शरम छैन, प्रधानमन्त्री केपी ओलीले भनेका छन्। विशेष गरी नेतृत्व तह नै अनुशासनहीन र अराजक भएको प्रधानमन्त्री केपी ओलीले टिप्पणी गरेका छन्। आउनु अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, तपाईँहरूमा मौसम सम्बन्धी पनि केही जानकारी दिन चाहे। मौसममा सुधार आएको एक दिनमा नै फेरि बदली सुरु भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार नेपालको वायुमण्डलमा पश्चिमी वायु, स्थानीय वायु र भारतको उत्तर प्रदेश तथा यसको आसपासमा रहेको न्यून चापीय क्षेत्रको प्रभाव देखिएर मौसम बदली भएको छ। देशका पहाडी विभागमा अधिकांश स्थानहरूमा आंशिक र सामान्य बदली रहेको छ भने प्रदेश 1, गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशका केही स्थानमा हल्का वर्षा भइरहेको विभागले जनाएको छ। यसअघि बंगालको खाडीमा देखिएको चक्रवातको असर स्वरूप नेपालमा लगातार 2 दिन वर्षा भएको थियो। त्यसैगरी आज प्रदेश 1, प्रदेश 2, बागमती र गण्डकी प्रदेशका केही स्थानमा र बाँकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जनाइएको छ र विभागका अनुसार मौसम बदली मंगलबारसम्म रहने समेत बताइएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले कोरोना भाइरसको संक्रमणका कारण जारी निषेधाज्ञाका कारण प्रभावित मजदुरका लागि तत्काल राहतको प्याकेज ल्याउन माग गरेको छ। आइतबार बसेको सुदूरपश्चिम प्रदेश संसदीय दलको बैठकले ज्यालादारी गरेर खाने वर्ग लकडाउनका कारण प्रभावित भएको कारण तत्काल राहत प्याकेज ल्याउन प्रदेश सरकारसँग माग गर्ने निर्णय गरेको छ। कांग्रेस संसदीय दलका नेता डाक्टर रणबहादुर रावलले सरकारले अहिलेसम्म मजदुरका लागि राहत प्याकेज नलाएकाले तत्काल सरकारको ध्यानाकर्षण गराउने निर्णय भएको जानकारी दिएका छन्। उनले आगामी वर्षको नीति तथा कार्यक्रम र बजेट कोरोना भाइरसको रोकथाम तथा नियन्त्रण सन्तुलित एवं समयानुकूल समेत ल्याउन सरकारलाई सुझाव दिने बताएको छ भने सरकारले आर्थिक वर्षको अन्त्यमा आएर जथाभावी योजना वितरण गर्ने काम गरेको प्रति समेत कांग्रेसको गम्भीर ध्यानाकर्षण भएको जनाएका छन्। विशेष गरी मजदुरका लागि राहत प्याकेज ल्याउन कांग्रेसले माग गरेको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, प्रतिनिधि सभा भङ्ग गरेर घोषणा गरिएको मध्यावधि निर्वाचन हुनेमा विपक्षी दलहरूले शङ्का गरेका छन्। शनिबार प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक मञ्चबाटै चुनाव हुँदैन र गराइँदैन भन्ने भ्रममा नपर्न आग्रह समेत गरेका थिए। तर अध्यादेश मार्फत ल्याएको बजेटमा चुनावी खर्च नखुलाएपछि फेरि सरकारमाथि प्रश्न उठेको छ। आगामी फागुनमा स्थानीय तहको समेत चुनाव गर्ने संवैधानिक बाध्यतामा रहेको अवस्थामा अर्थमन्त्री विष्णु पौडेलले आर्थिक वर्ष 2078-79 को बजेट भाषणमा भनेका थिए, प्रतिनिधि सभा र स्थानीय तहको आगामी निर्वाचनका लागि आवश्यक रकम विनियोजन गरेको छु। र साथमा आगामी आर्थिक वर्षका लागि चुनावी यो शीर्षकमा 83 अर्ब 42 करोड 44 लाख राखिएको छ। अर्थ मन्त्रालयको रातो किताब अनुसार आर्थिक वर्ष 2076-77 मा 82 करोड 33 लाख मात्र खर्च भएको विविध शीर्षकको बजेट चालु आर्थिक वर्षको बजेटमा कोरोना महामारीलाई लक्षित गरी 56 अर्ब बढी राखिएको थियो भने यसमध्ये 17 अर्ब 71 करोड 56 लाख रुपियाँ मात्र खर्च हुने सरकारको संशोधित अनुमान छ। यस्तो अवस्थामा अर्को वर्षका लागि सोही शीर्षकमा 83.5 अर्ब विनियोजन भएको छ। विशेष गरी चुनावका लागि बजेट झिकिने विधिमा 83 अर्ब 42 करोड बजेट राखिएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, कोरोना कहरका कारण जारी निषेधाज्ञाको अवधिमा विभिन्न शुल्कमा छुट दिने सरकारको घोषणालाई होटल संघ नेपालले स्वागत गरेको छ। होटलहरूले आइसोलेसन सेन्टरको रूपमा सञ्चालन गरेमा नेपाल सरकारले त्यस्ता होटलहरूलाई निर्धारण गरेको मापदण्ड बमोजिमको रकम उपलब्ध गराउने व्यवस्था बजेट मार्फत घोषणा गरिएको छ। होटल तथा पर्यटन क्षेत्रलाई उत्पादनमूलक उद्योग सरह सुविधा उपलब्ध गराउने तथा निषेधाज्ञा अवधिको विद्युत डिमान्ड शुल्क छुट दिने व्यवस्था सराहनीय रहेको संघले जनाएको छ। त्यसैगरी सामाजिक सुरक्षा भत्ता पनि बढाइएको छ भने वृद्ध भत्ता पनि अहिले सरकारले बढाएको छ। त्यसैगरी घर भाडामा लिई उद्योग धन्दा चलाएकाहरूलाई पनि 50% घरभाडा छुट दिइने बताइएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, केपी ओलीले दिल्लीसँग बाचा गरेको भनी चर्चा भइरहेको छ। नेपालको राजनैतिक मञ्चमा कुर्सी फेरबदलको खेल चलिरहेको छ भने प्रधानमन्त्री केपी ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीलाई केही हप्ताभित्रै दोस्रो पटक संसद विघटन गरेर चुनाव घोषणा गर्न राजी भएका थिए। यस सम्बन्धी भएको सबै खेलहरू तपाईहरूलाई थाहा नै छ। अहिले भारतसँग केपी ओलीले बाचा गरेको पनि चर्चा भएको छ भने भारतको नजरबाट हेर्दा यस्तो लाग्छ नयाँ दिल्लीले जेसुकै गरोस् उसलाई शङ्काकै नजरले हेरिन्छ। यो घडीमा पुरै नेपाल नभए पनि काठमाडौँको जनमत केपी ओली भारतको नयाँ कृपापात्र हुन् भन्नेमा विश्वस्त देखिन्छ। नेपाललाई राजनैतिक अन्तर्गत हिन्दू राष्ट्रमा फर्काउन बढावा दिने र चीनलाई दूरीमा राख्ने बाचा दिल्लीको भाजपा सरकारसँग ओलीले गरेका छन् भन्ने चर्चा रहेको छ। केही अफवाहले त भारत नेपालमा राजतन्त्र फर्काउने क्रियाशील छ भन्ने दावी पनि गरिरहेका छन्। यसको बलियो प्रमाणका रूपमा राष्ट्रिय स्वयंसेवक संघ र विश्व हिन्दू परिषदका केही नेताले राजतन्त्र फिर्तीलाई समर्थन गर्दै दिएको वक्तव्यलाई पेश गर्ने गरिन्छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेकपा एमालेका नेता भीम रावलले अमेरिकी परियोजना एमसीसीका लागि सरकारले बजेट छुट्याएको प्रति असन्तुष्टि जनाएका छन्। देशको स्वाधीनता, स्वतन्त्रता, स्वाभिमान र हित विपरीत परियोजना संसदबाट पास हुनुअघि नै बजेट छुट्याएको प्रति असन्तुष्टि जनाएका हुन्। उनले ट्विटरमा ट्विट गर्दै लेखेका छन्, नेपालको स्वाधीनता, स्वतन्त्रता, स्वाभिमान र हितमा आघात पार्ने र संसदबाट अनुमोदन नै नभएको एमसीसीको सम्झौता कार्यान्वयनका लागि प्रधानमन्त्री केपी नेतृत्वको सरकारले बजेट छुट्याउनु राष्ट्रघाती चिन्तन र व्यवहारकै परिणाम हो। यस्तो लम्पसारवादी कुकार्यको देशभक्त नेपालीहरूले विरोध गरौं भन्दै उनले भनेका छन्। प्रधानमन्त्री ओलीको लम्पसारवादी कुकार्यको देशभक्त नेपालीहरूले विरोध गर्न उनले आग्रह समेत गरेका छन्। विशेष गरी एमसीसी सम्झौताका लागि बजेट छुट्याउन राष्ट्रघाती चिन्तन भन्दै भीम रावलले भनेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, जनता समाजवादी पार्टी जसपाका नेता डाक्टर बाबुराम भट्टराईले पार्टी विभाजनतर्फ संकेत गर्दै एउटा पार्टीभित्र दुई धारको नेतृत्व गरिरहेका नेताहरूलाई आआफ्नो बाटो लाग्न आग्रह गरेका छन्। उनले समयले नयाँ ध्रुवीकरण खोजिरहेको बताउँदै अब विचार एकातर्फ लाग्ने बेला भएको बताएका छन् भने अहिलेको राजनीतिक संकट पुरानो विचार, पार्टी र नेतृत्वको सामयिक विघटनको अभिव्यक्ति हुँदा नयाँ निर्माण निम्ति पुरानो भत्कनै पर्छ। समयले नयाँ ध्रुवीकरण खोज्दैछ। पूर्व प्रधानमन्त्री भट्टराईले सामाजिक सञ्जालमा भनेका छन्, अन्तत मान्छे तानातान र किनबेचको तमासा नगरौं, भेडा भेडासँग र बाख्रा बाख्रासँग हुन दिउँ, हात मिलाएर आफ्नो बाटो लागौं, हिँडिरहे फेरि भेट हुनेछ भन्दै उनले बताएका छन्। विशेष गरी जसपा विभाजनको संकेत गर्दै बाबुराम भट्टराईले भने अब भेडा भेडासँग लागौं, बाख्रा बाख्रासँग लागौं। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, तपाईँहरूमाझ आजको शेयर बजार सम्बन्धी पनि केही जानकारी दिन चाहे। आगामी आर्थिक वर्षका लागि सरकारले ल्याएको 16 खर्ब 47 अर्ब 57 करोड रुपियाँको बजेटलाई शेयर बजारले स्वागत गरेको छ। आज कारोबारको दिन अर्थात् बजेट घोषणापछिको दिनहरूमा शेयर बजार हरियो भएको छ। नेप्से र सेन्सिटिभ दुवै हरियो भएको शेयर बजारमा एकै दिन 17 अर्ब रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेप्सेका अनुसार आजको कारोबारमा 219 कम्पनी सामेल भएका छन्, जसअनुसार 1,73,537 पटकको खरिद बिक्री उक्त कृतिमानी कारोबार भएको बताइएको छ। आज 4 करोड 26 लाख किता भन्दा धेरै शेयर बिक्री भएका छन् भने कुल 12 समूहमध्ये उत्पादन, जलविद्युत, अन्य माइक्रोफाइनान्स र लगानी समूहको सूचक भने ओह्रालो लागेको छ। आज कम्पनीहरूमध्ये एनएचपीसीको सर्वाधिक 47 करोडको शेयर कारोबार भएको छ भने त्यस्तै कमाउने लगानीकर्ताले 10% सम्म कमाउँदा गुमाउनेले 6.56% सम्म गुमाएका छन्। विशेष गरी बजेटलाई शेयर बजारले स्वागत गरेको छ भने एकै दिन 17 अर्ब कारोबार पुगेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, राष्ट्रिय जनमोर्चाले संसद विघटन गरेर निर्वाचन तोकिसकेको सरकारले पूर्ण बजेट ल्याउनु असंवैधानिक र अप्रजातान्त्रिक भएको बताएको छ। यसरी बजेट ल्याउनुलाई सरकारको स्वेच्छाचारी शैली भएको भन्दै राष्ट्रिय जनमोर्चाले यसले गणतन्त्र, संविधान, कानून, प्रजातान्त्रिक विधि र प्रक्रियाको उपहास गरेको टिप्पणी गरेका छन्। चुनाव गराउने भनेर तिथि मिति समेत तोकिसकेको सरकारले पूर्ण बजेटको पेश गर्नु भनेको आफ्नो पक्षमा चुनावी आधार तयार पार्नु हो। त्यो राज्यको सम्पत्तिको दुरुपयोग हो। त्यस प्रकारको कार्य संविधान र कानून विरुद्ध छ भन्दै बताइएको छ भने त्यसैले त्यो असंवैधानिक पनि हो, अध्यक्ष चित्रबहादुर केसीले जारी गरेको विज्ञप्तिमा समेत भनिएको छ। विशेष गरी बजेट असंवैधानिक र अप्रजातान्त्रिक छ भन्दै राष्ट्रिय जनमोर्चाले भनेको छ। आउनुहोस् आजको अन्तिम समाचारतर्फ लागौं। दर्शकवृन्द, यर्पोट सम्बन्धी पनि तपाईँहरूलाई केही जानकारी दिन चाहे। अहिले नेपालका आन्तरिक हवाई उडान भने सबै ठप्प रहेका छन्। अन्तर्राष्ट्रिय हवाई उडानमा भने 4 देशमा नियमित उडान हुने बताएको छ। यसबारेमा तपाईँहरूलाई हामीले पहिलेका रिपोर्टहरूमा जानकारी दिइसकेका छौँ। 18 गतेबाट भारतमा पनि नियमित उडान हुने भएको छ भने चीनमा पनि नियमित उडान हुने बताइएको छ। यो सँगै दुई अन्य देशमा पनि नियमित उडान हुने बताइएको छ भने तर हप्तामा एक एकवटा उडान हुने बताइएको छ। दर्शकवृन्द, यससँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ रिपोर्टहरूका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।